र दार्जिलिङ दर्शकवृन्दलाई आज हामी घुम जोरबङ्लो पिपल्स फोरमको म सभापति अनि मेरो महासचिव थेन्डुपज्यू हुनुहुन्छ, यहाँ युवा कार्यकर्ता ग्याछो चोपेल। र आज हामीले अस्तिको हप्ता हामी एउटा मिटिङ गरेर हामीले व्यापारी सङ्गठनहरूसँग मिटिङ गरिसकेको छौँ घुम जोरबङ्लोको। र हाम्रो घुम जोरबङ्लो पिपल्स फोरम चाहिँ किन बन्यो भन्दा चाहिँ यो जुन चाहिँ भ्याक्सिनेसन सेन्टर घुममा जुन चाहिँ युपिएससीमा थियो, त्यहाँ एकदम भिडभाड भएको कारणले गर्दा सम्बन्धित विभागहरूले नै त्यहाँबाट भ्याक्सिनेसन सेन्टरलाई क्यापिटल हलमा स्थानान्तरण गरिएको थियो। र त्यस पश्चात फेरि 7 तारिकदेखि 7 जुनदेखि फेरि कन्टिन्यू त्यसलाई गरिदिएकोमा हामीले आज विभागलाई पनि धन्यवाद दियौँ, किनभने त्यहाँ त्यस भ्याक्सिनेसन सेन्टरमा चाहिँ 45 एबभको लागि मात्रै थियो। तर हामीले चाहिँ त्यसको लगत्तै 8 तारिकको दिन हामीले एउटा समाजद्वारा 24-25वटा समाज मिलेर एउटा हामीले भ्याक्सिनेसन ग्रुप बनाएको थियौँ। भ्याक्सिनेसन ग्रुपबाट चाहिँ समाजबाट नामहरू दिने कुरो गरेको थियो, तर त्यसमा अलिकति गभर्मेन्टको नर्म्स अनुसार अलिकति नमिल्दाखेरि त्यो हामी गर्न सकेनौँ। र त्यो बाहेक हामीले त्यहाँदेखि एउटा फेरि मिटिङ गरेर यही घुम जोरबङ्लो भ्याक्सिनेसन ग्रुपलाई नै घुम जोरबङ्लो पिपल्स फोरम नामाकरण दिएर 17 तारिकको दिन यो पिपल्स फोरम जन्म भएको थियो। यो चाहिँ हाम्रो पहिल्यैदेखि नै एउटा बनाउनेवाला थियौँ। त्यसबाहेक हामीले एउटा घुममा अराजनैतिक सङ्गठन सङ्घर्ष विकास समिति चलि नै रहेको छ। त्यसबाहेक घुमलाई यो चाहिँ धेरै घुम क्षेत्रलाई नै समेटेर चाहिँ घुम जोरबङ्लो पिपल्स फोरम हामीले निर्माण गरेको थियौँ। त्यो निर्माण गरेर गठन भएपछि हामीले आज 11वटा डिपार्टमेन्टलाई यो पिपल्स फोरम गठन भयो है भनेर जानकारी दिएको छौँ। प्रथममा हामी भन्छौँ जिटिए प्रिन्सिपल सेक्रेटरी हामी लालकोठी गएर आज एउटा हामीले चिठी दियौँ उहाँलाई। यो चिठी बाहेक यो चिठी मात्रै होइन, र हामीले घुम जोरबङ्लोमा जुन चाहिँ भ्याक्सिनेसन सेन्टर छ, घुम जोरबङ्लोको मेन घुम जोरबङ्लो क्षेत्र चाहिँ मेन प्रमुख जङ्सन केन्द्र हो। त्यसकारण चाहिँ त्यहाँ चाहिँ जनताहरूको पनि बेसी भिडभाड हुन्छ, आम जनताहरू, र उनीहरूको निम्ति एउटा यल्मो किदुकमा हामीलाई भ्याक्सिनेसन सेन्टर झट्ट बनाइदियोस्, राखिदियोस् भनेर 18+ टु 44को लागि चाहिँ। त्यस पश्चात त्यो भ्याक्सिनेसन सेन्टरको लागि अनुमति पत्र एनओसी पनि हामीले एसडिओलाई दिइसकेका छौँ। र आज चाहिँ हामीले फेरि यही विषय लिएर हामीले डिएमलाई पनि एउटा हामीले जिल्लापाललाई पनि चिठी दियौँ। तर आज हामीले जिल्लापाललाई भेट्न सकेनौँ, किन उहाँ व्यस्तता हुनुहुँदो रहेछ मिटिङले गर्दा। उहाँलाई एउटा चिठी चाहिँ दिइरहेको छौँ र एसडिओलाई पनि दिएको छौँ। त्यस प्रकारले हामीले आज भर्खरै अहिले हामीले म्युनिसिपालिटी सेक्रेटरी सिपी राईज्यूलाई पनि हामीले यो चिठी दिँदाखेरि उहाँले भन्नुभएको छ, यो सबैको सिरोबाट चाहिँ जिल्लापाल नै हुनुहुन्छ, तपाईँले एकपल्ट फेरि जिल्लापाललाई भेट्नुहोस्। र हामीले अब फेरि अर्को हप्ता हामी 2-3 दिन वेट एन्ड वाचमा बस्छौँ, हेर्छौँ यो त्यो चिठीले कतिको काम गर्छ गर्दैन। त्यस पश्चात हामी फेरि नेक्स्ट हप्ता फेरि हामीले यही टिम गएर हामी जिल्लापाललाई भेट्नेछौँ। र त्यस्तै प्रकारले हामीले यो घुम जोरबङ्लो पिपल्स फोरम चाहिँ खोलेको चाहिँ यो भ्याक्सिनेसनको लागि मात्रै होइन, साधारण यो कोभिड-19 त एक दिन यहाँबाट निमित्त भएर जान्छ, भ्याक्सिनेसन पनि ढिलो छिटो सबैले पाउँछै पाउँछ। तर यहाँ चाहिँ के छ भने यहाँको पहाडको जल्दो बल्दो समस्याहरू, पार्किङको समस्याहरू, टी गार्डनको समस्याहरू, धेरै धेरै बेकारी केटाकेटीहरूले काम नपाएको समस्याहरू, धेरै सम्बन्धित विभागहरूलाई धेरै कतिवटा अहिले अर्डर आएको छ। हामीले यस्तै प्रकारले आज फुड एन्ड सप्लाई कन्ट्रोलरलाई पनि हामीले भेटेर कतिवटा काम उहाँहरूबाट पनि अहिले बायोमेट्रिकको जुन चाहिँ आधार कार्डसित लिङ्क गरिन्छ त्यो विषयमा पनि हामी जानकारी लियौँ। त्यो चाहिँ के भने सबैले गर्नु बहुत जरुरी रहेछ, किनभने यो गरेपछि चाहिँ सबैको नै वान नेसन वान रासन कार्डको पनि हामीले जान्नमा पायौँ। र यसरी नै अब विशेष गरेर आज चाहिँ हाम्रो मेन विचार नै थियो, हामी छवटा सम्बन्धित विभागहरूलाई चाहिँ हामीले भ्याक्सिनेसनकै विषय लिएर चाहिँ घुम क्षेत्रमा चाहिँ झट्टभन्दा झट्ट 18+ टु 44लाई चाहिँ भ्याक्सिनेसनको सेन्टर चाहिँ यल्मो किदुकको जहाँ चाहिँ यल्मो किदुकको सभापति हुनुहुन्छ वाङदी यल्मोले पनि अनुमति दिइसकेका छन्। 4 तला बिल्डिङ, त्यहाँ टोइलेट सोइलेट सबै छ, मान्छेलाई यस्तो बर्खा झरीमा भिज्नु पाउँदैन। यो भ्याक्सिनेसन त 3-4 महिना डल्लै जान्छ, अझै बर्खा त सेप्टेम्बरसम्म डल्लै हुन्छ। त्यसले गर्दा अहिले तपाईँले हेर्नुहोस् युपिएससी सेन्टरमा मान्छेहरू त्यहाँ न सोसियल डिस्टेन्स छ, रेलको लिकमा बसिरहेको छ, बुढाबुढी मान्छे ठेला ठेल कसको पाली आयो के आयो त्यो सबैबाट चाहिँ घुम क्षेत्रमा पनि एउटा अलग्गै भ्याक्सिनेसन सेन्टर, त्यो युपिएससी सेन्टरमा उडाउनु भनेको चाहिँ होइन, युपिएससी सेन्टर पनि रहन्छ।
त्यो बाहेक चाहिँ घुममा चाहिँ अर्को एउटा पनि सेन्टर राखिदियो भने चाहिँ एकदमै घुम त अलिकति खासमाल इलाका पनि पर्छ, बजार पनि पर्छ, मार्केट पनि पर्छ, खासमाल यो पञ्चायत पनि पर्छ। सबै क्षेत्रवासी जनताले, आम जनताले, टी गार्डनको जनताले पनि यसबाट चाहिँ फाइदा उठाउन सकिन्छ भनेर हामीले यो ज्ञापन पत्र दिइसकेका छौँ। आज हामीले अब हामी शुक्रबारको दिन फेरि सुके ब्लक डेभलपमेन्ट अफिसरलाई पनि एउटा ज्ञापन पत्र दिनेछौँ, किनभने भ्याक्सिनेसन is very important छ, अहिले एकदम लाउनै पर्नेछ। फर्स्ट डोज भए पनि अहिले कतिपय घुम क्षेत्रतिर कति दोकानदारहरूले जोरबङ्गलातिर हेरौँ, कति यो जोरबङ्गला घुमतिर दोकानदारहरूले अहिले फर्स्ट डोज पनि पाएको छैन। त्यही गुनासोहरू लिएर आज हामीले सम्बन्धित विभागलाई भेटेका छौँ। अब 2-3 दिनमा हेरौँ, सम्पूर्ण च्यानल हेरेर बस्नुभएका जति पनि हाम्रो यो न्युजहरूलाई सबैले अहिलेसम्म कभर गरिदिनु भएकोमा पनि हामी घुम जोरबङ्गलो पिपल्स फोरमद्वारा हामी तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिँदै र आजलाई यो महासचिवद्वारा पनि केही दुई शब्द राखिदिनुहुन्छ भन्ने यहाँ म निवेदन गरिरहेको छु।
सबैलाई विदित भएको यो कुरो हो। घुम अहिले जहाँ भ्याक्सिन भइरहेको छ युपिएचसी, त्यहाँनिर एकदमै बस्ने लाइन लागेर बस्ने, बर्खाकाल छ, कुनै सेल्टर छैन र रेलको लिकमा बसेर मानिसहरू भिडभाडमै बसिरहनु परेको छ। फेरि छेउमा थाना पनि छ, कतिवटामा गाडीको पनि एकदमै साँघुरो बाटो भएकोले गर्दा त्यस क्षेत्र एकदमै हामीलाई त हेर्दाखेरि अलिकति असुविधा नै छ। तैपनि अहिले पनि कष्ट गरेर पनि मानिसहरूले त्यहाँ भ्याक्सिन लिइरहेको छ र हामीलाई सम्बन्धित विभागहरूलाई पनि सबैलाई हामीले धन्यवाद दिन्छौँ। उहाँहरूले फेरि त्यस उठिएको सेन्टरलाई पुनः स्थापना गरिदिनु भयो र अब अझै 18देखिको 44 वर्षसम्मको भ्याक्सिन लाउनेहरूको सङ्ख्या अझ बेसी छ। त्यसले गर्दाखेरि यल्मो किदुक एकदमै सुव्यवस्थित र चार तला भएकोले गर्दाखेरि त्यहाँ सोसियल डिस्टेन्सिङ, रेस्ट गर्ने, अलिकति म्यान पावर रिसोर्सेस र तक्निकी व्यवस्थाहरू मिलाइदिन सक्नुभयो भने त्यो एकदमै राम्रो सुइटेबल जग्गा छ र त्यहाँनिर गरिदिनुहुन्छ भन्ने हामी डिएम साहबलाई पनि यहाँबाट अनुरोध गर्दछौँ। र यसबाहेक अरू पनि कतिवटा हाम्रो जल्दो बल्दो समस्याहरू छ, त्यो समयअनुसार उठाउँदै जानेछौँ र सम्बन्धित विभागहरूसँग पनि हामी काँधमा काँध मिलाएर उहाँहरूको सजेसन के छ, हामीले गर्नुपर्ने के हो, त्यसलाई पनि हामी विचार मध्यनजरमा राखेर भविष्यमा काम गर्ने हामी विचार गरेका छौँ। धन्यवाद।